मधुमेहका बिरामीहरूले खान नहुने यस्ता फलफूल। मधुमेह अर्थात् सुगरका बिरामीहरूले गुलियो खानेकुराहरू सेवन गर्नु हुँदैन भन्ने कुरा तपाई हामीले सुनिरहेकै हुन्छ। यसैगरी चामल अर्थात् भातको सेवन पनि निकै कम मात्रामा गर्नुपर्छ भनेर हामीले सुनिरहेका हुन्छौँ। आज हामी तपाईहरूका लागि नयाँ कुरा अर्थात् मधुमेहका बिरामीहरूले खान नहुने फलफूलहरूको विषयमा पनि जानकारी गराउँछौँ। फलफूलमा पानी, भिटामिन, फाइबर, एन्टिअक्सिडेन्ट र विभिन्न प्रकारका पोषक तत्त्वहरू पाइन्छन्। प्राकृतिक रूपमा पाइने गुलियोपनाले शरीरलाई कुनै पनि हानि पुर्याउँदैन। तर जुन व्यक्तिलाई मधुमेह रोगले गाँजेको छ त्यस्ता व्यक्तिहरूले भने केही गुलिया फलफूलहरू खानु हुँदैन। फलफूल मन नपराउने सायद कमै हुन्छन्। फलफूल स्वास्थ्यका लागि निकै फाइदाजनक पनि छ। तर मधुमेह भएका व्यक्तिहरूले कुन फलफूल खाने कुन नखाने थाहा पाउन धेरै आवश्यक छ। पहिलो छ चेरी। मध्यम आकारको एक कप चेरीमा 18 ग्रामसम्म चिनी हुन्छ। यदि कोही मधुमेहका बिरामीले चेरी खान चाहन्छन् भने एकदमै कम मात्रामा खानुपर्छ। त्यसैगरी तौल कम गर्न चाहने व्यक्तिहरूले पनि चेरी नखाएकै राम्रो हुन्छ। अर्को फल छ अङ्गुर। अङ्गुर पनि स्वादिलो र मिठो फलमा पर्छ। मध्यम आकारको एक कप अङ्गुरमा 23 ग्रामसम्म चिनी हुने भएकाले मधुमेहको समस्या भएका व्यक्तिले धेरै मात्रामा अङ्गुरको सेवन गर्नु हुँदैन। अर्को फल छ आँप। फलफूलको राजा भनेर आँपलाई लिने गरिन्छ। आँप मन नपराउने सायद कोही हुनुहुन्न होला। एक दाना आँपमा 45 ग्रामसम्म चिनी हुने हुनाले मधुमेह भएका व्यक्तिहरूले आँप खानु उचित मानिँदैन। अर्को छ एभोकाडो। एभोकाडो स्वास्थ्यका हिसाबले एकदमै लाभदायक फल हो। एभोकाडोमा 1.22 ग्रामसम्म चिनी हुन्छ। यसलाई हामी सलाद, टोस्ट र जुस बनाएर पनि खान सक्छौँ। एभोकाडोमा चिनीको मात्रा एकदमै कम हुने भएकाले जुनसुकै रोगका बिरामीहरूले पनि खान सक्छन्, तर मधुमेहका बिरामीहरूले भने कम खाँदा राम्रो हुन्छ। अर्को छ तरबुजा। गर्मीमा सबैभन्दा बढी खाइने फलफूल मध्ये तरबुजा पनि एक हो। तरबुजामा प्रशस्त पानीको मात्रा पाइने भएकाले गर्मीयाममा बढी खाने गरिन्छ। तरबुजाले शरीरमा पानीको मात्रा र इलेक्ट्रोलाइट्सको कमीलाई पूरा गर्ने गर्छ। एउटा तरबुजामा 17 ग्रामसम्म चिनीको मात्रा हुने भएकाले मधुमेहका बिरामीहरूले यो पनि नखाएकै राम्रो हुन्छ। खानै पर्यो भने थोरै मात्रामा खान सकिन्छ। यसैगरी अर्को फल छ केरा। केरालाई शक्तिको प्रमुख स्रोतका रूपमा लिने गरिन्छ। पाकेको एक कोसा केरामा 14 ग्रामसम्म चिनी हुन्छ। हामीले केरालाई नास्ताका रूपमा पनि खान सक्छौँ। धेरै भोक लागेको र शक्ति चाहिएको समयमा पनि खान सक्छौँ। तर मधुमेह र तौल कम गर्न चाहने व्यक्तिहरूले भने केरा सकेसम्म नखाएकै राम्रो हुन्छ। अर्को फल छ अम्बा। अम्बा प्राय सबै मौसममा पाइन्छ। अम्बालाई स्वादिलो र मिठो फलका रूपमा लिने गरिन्छ। एउटा मध्यम आकारको अम्बामा 5 ग्रामसम्म चिनी र 3 ग्रामसम्म फाइबर पाइन्छ। यदि कसैलाई अत्याधिक मात्रामा फाइबर चाहिएको छ भने अम्बालाई नतासिकनै बोक्रासहित खान सकिन्छ। त्यस्तै अम्बालाई हामीले जुस बनाएर पनि सेवन गर्न सक्छौँ। अर्को फल रहेको छ नास्पाती। एउटा मध्यम आकारको नास्पातीमा 17 ग्रामसम्म चिनी रहेको हुन्छ। नास्पाती खाँदा रगतमा चिनीको मात्रा बढ्ने सम्भावना बढी भएकाले मधुमेह भएका बिरामीहरूले नास्पाती सकेसम्म नखाँदा हुन्छ। खानै परे पनि थोरै क्वान्टिटीमा खान सकिन्छ।